नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली आठौं संशोधनलाई स्वागत गरेको छ। निर्माण व्यवसायीले उठाउँदै आएका केही प्रमुख माग सम्बोधन भएको भन्दै आइतबार पत्रकार सम्मेलन गरी सरकारले साउन 16 गते नेपाल राजपत्रमा प्रकाशित गरेको खरिद नियमावली आठौं संशोधनलाई महासंघले स्वागत गरेको हो। संशोधन गरिएको नियमावलीमा विविध कारणले सम्पन्न हुन नसकेका ऋण परियोजनाको हकमा प्राविधिक प्रतिवेदनको आधारमा एकपटकका लागि म्याद थपको व्यवस्था गरिएको छ।
2076 4 16 गतेको नेपाल राजपत्रमा प्रकाशित सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076मा केही प्रावधानले महासंघको लामो समयदेखि उठाउँदै आएका केही प्रमुख मागहरू सम्बोधन हुने गरी नियमावली संशोधन गरेकोमा नेपाल सरकारको यस कदमलाई केही सुझावसहित महासंघको तर्फबाट हार्दिक स्वागत गर्दछौँ।
पत्रकार सम्मेलनमा महासंघले चालु रहेका र सम्पन्न भएका आयोजनामा भुक्तानीका लागि बिल पेश भए पनि लामो समयदेखि भुक्तानी नभएको जानकारी दिएको थियो। समयमा भुक्तानी नहुँदा व्यवसाय धराशायी हुनुका साथै निर्माणको काम प्रभावित भइरहेको महासंघको भनाइ छ। महासंघले 5 करोड रुपियाँसम्मको निर्माण कार्यको बिना योग्यता भाग लिन पाउनुपर्ने, उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत गरिने निर्माण कार्यका लागि 1 करोडको सिलिङ खारेज हुनुपर्ने, त्यस्तै 15% भन्दा बढी घटी भएको रकमको 50% थप धरौटी राख्ने प्रावधान हटाउनु पर्ने, पुराना परियोजनाहरूको डिजेलमा मूल्य अभिवृद्धि करको सुविधा पाउनुपर्ने, मजदुरहरूको पानमा दर्ता हुनुपर्ने व्यवस्था खारेज गरिनुपर्ने महासंघले जनाएको छ। साथै टर्नओभर र कार्य अनुभवलाई घटाई टर्नओभर 1.5बाट 0.50 र कार्य अनुभव 0.80बाट 0.40 गर्नुपर्ने, कुनै व्यवसायीमाथि एउटा गल्तीमा 5वटा कानुनले दिने सजाय खारेज हुनुपर्ने, अपराध संहिताको दफा 250 पूर्ण रूपले खारेज हुनुपर्ने लगायतका मागहरूका सम्बन्धमा नेपाल निर्माण व्यवसायी महासंघले निरन्तर दबावमूलक कार्यहरू सञ्चालन गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो।